महाधिवेशन काम त जटिल काम हो। एक वर्षमै महाधिवेशन गर्ने हामी सहमति गरेका थियौँ, विधानमा लेख्यौँ, भएन। अनि अर्को एक वर्ष थप्यौँ, त्यो थपेको पनि आज 2 वर्ष चाहिँ सकिसक्यो 7 गते। तर पनि महाधिवेशन त गर्नुपर्छ हामीले। त्यो भोलिदेखि बस्ने राष्ट्रिय के भन्छ यो पदाधिकारीको बैठकबाट हामी चाहिँ यो महाधिवेशन गर्ने सम्बन्धमा हामी छलफल गर्छौँ। हामी 3वटा एजेन्डा प्रस्तुत भएको छ। तिनटै एजेन्डामध्ये कुनै पनि एजेन्डा अपनाएर महाधिवेशन चाहिँ गर्नुपर्छ, चाँडैभन्दा चाँडै महाधिवेशन गर्नुपर्छ।
पार्टीको आन्तरिक जीवनलाई व्यवस्थापन गर्ने कुरा न हो। अब भोलिदेखि पदाधिकारी बैठक बस्दैछ, त्यो बैठकबाट हामीले कहिले र कसरी गर्ने भन्ने विषयमा एउटा निष्कर्षमा पुग्छौँ र छिटै अधिवेशनमा पनि हामी जान्छौँ।
महाधिवेशन के महाधिवेशन चाँडो हुनुपर्दथ्यो। आम हाम्रो मधेसी जनताको पनि कार्यकर्ताको र नेताको चाहना पनि छ र चाँडोभन्दा चाँडो महाधिवेशन हुन्छ नै। तर 6 दल एकीकृत भएको कारण स्थानीयदेखि वाडादेखि जिल्लासम्म सबै तहमा एकीकृत गराउन चाहिँ टेक्निकल समस्या हुँदो रहेछ, नेताहरूको व्यवस्थापनको पनि एउटा समस्या हुँदो रहेछ र लगत्तै आन्दोलनपछि हामीलाई चुनावमा पनि आउनु पर्यो। चुनावमा आउनुपर्ने कारणले गर्दाखेरि हाम्रो के भयो भने महाधिवेशन ढिलो हुन गयो, तर चाँडोभन्दा चाँडो महाधिवेशन पनि हुन्छ।
विलम्बको कारण यो देशको स्थिति परिस्थितिले हो। हामी जब पार्टी बनाए त्यसपछि तुरन्तै स्थानीय निकायको चुनाव, प्रदेशको चुनाव, सङ्घको चुनाव, त्यसपछि अहिले अब हामी गर्ने भनेको त तुफान, यस्तो आँधी हुरी आयो कि त्यहाँको स्थिति पनि अलि एबनर्मल जस्तो भइहाल्यो हैन। अब भोलिबाट जुन पदाधिकारी बैठक छ त्यसबाट पनि निचोड निस्किन्छ।
विलम्ब हुनुको कारण छ कि त्यो प्राविधिक अलिकति त्यो ऊ छ, त्रुटि छ, त्यो प्राविधिकलाई सुधार गर्दै र आपसमा समझदारी गर्दै चाहिँ अगाडि चाहिँ बढ्छ र त्यो महाधिवेशन चाहिँ सम्म जान्छ।